म छु। र अब हाम्रो यात्रा चाहिँ अब यतिकै के पृथक के भिन्नता हुनेछ आजको हाम्रो यात्रामा चाहिँ। अब हाम्रो दाजु र म चाहिँ यहाँबाट चाहिँ निस्किनु लागेको छौँ। अहिले चाहिँ खाजा खाँदै अनि यो चाट चिया पनि आयो र यो चिया र यो चाटको उसले चाहिँ अब हामी चाहिँ यो खाएर चाहिँ हामी चाहिँ हाम्रो गन्तव्य ठिक छ। अहिले चाहिँ हामी यो खाएर हाम्रो गन्तव्यतिर चाहिँ लाग्छौँ। आज कहाँ जान्छौँ तपाईँहरूलाई म विस्तृत रूपमा चाहिँ बाटोहरूमा चाहिँ तपाईँहरूलाई जानकारी गराउने नै छु। आज म चाहिँ मणिदीप खाजा घरबाट चाहिँ म निस्किसकेको छु। अब हामी चाहिँ दाजु र भाइ चाहिँ हामी चाहिँ कता भने अब नयाँ ठाउँ को चाहिँ यात्रामा को लागि चाहिँ हामी निस्किँदैछौँ। अहिले हामी यताबाट चाहिँ हामी मादी गाउँपालिका हुँदै हामी चाहिँ उता मादी गाउँपालिका 11 हुँदै चाहिँ हामी अझै उतैतिर जाने चाहिँ प्लानिङ छ। हेरौँ कहाँसम्म गइन्छ, के गरिन्छ। नयाँ ठाउँ हो, नयाँ परिवेशमा चाहिँ तपाईँहरूलाई म ठाउँहरू नयाँ बाटोहरूको बारेमा पहिचान गराउँदै म चाहिँ यहाँबाट चाहिँ निस्किने कोसिस गर्छु। र हामी चाहिँ मादी गाउँपालिकातिर जाँदैछौँ। यो पोखरा 13 को चाहिँ साझा भन्ने ठाउँ पर्छ। यो बाटोमा चाहिँ तपाईँहरू परिचितै हुनुहुन्छ होला, मेरो चाहिँ रेगुलर भिडियोहरूमा देखिराख्नु भएको ठाउँ। यसका साथै चाहिँ हामी पोखरा महानगरको वार्ड नम्बर 13बाट चाहिँ हामी मादी गाउँपालिका वार्ड नम्बर 5 तर्फ चाहिँ हामी जाँदैछौँ। यसका साथै चाहिँ हामी मादी गाउँपालिका प्रवेश गरिसकेका छौँ। यो ठाउँलाई चाहिँ गारकाटे, खास भने जारकाटे हो खास भने होइन। यो जारकाटे भन्ने ठाउँमा चाहिँ हामी चाहिँ आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी मादिबेसी भन्ने ठाउँसम्म पुग्छौँ। अनि त्यहाँबाट मादी गाउँपालिकाको चाहिँ वडा नम्बर 4मा पनि हामी प्रवेश गर्नुपर्छ त्यो कारणले।
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
I want to be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't need.
यो चाहिँ मादी गाउँपालिका वडा कार्यालय अनि त्यहाँबाट तपाईँको चाहिँ गाविस के अरे जुन केन्द्र छ नि हाम्रो मादी गाउँपालिकाको केन्द्रमै पुग्ने बाटो यो चाहिँ भयो होइन। र यो बाटो चाहिँ हामी चाहिँ मादी करिडोर अन्तर्गत चाहिँ हामी चाहिँ अब तपाईँहरूलाई बिल्कुल नयाँ गन्तव्यतिर चाहिँ हामी प्रस्थान गर्दैछौँ। तपाईँहरूको लागि पनि मनोरञ्जन हुन्छ होला भन्ने आश छ होइन। तर बाटोमा हेरौँ के कस्तोहरू भेटिन्छ, सर्वसाधारणहरूसँग सोधपुछ गर्दा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
A sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
Yeah. There's no mercy in this world, just hunger thirsty persons in different versions. Each new update, that shit worsens. Why? Pull back the curtain and you'll see the different vermin. We all have different burdens that all seem to cause disturbance. Yo, don't do me a favor, you don't treat me like a neighbor. Don't need the different flavors of your
I feel like I'm losing my mind.
त्यो 1 kilometre पनि छैन कि, ल 400-500 मिटरै होला, धेरै भयो अफरोड हुने त्यो ठाउँ हो।
Is everybody
यो चाहिँ दाजु
यो महावीर, ऊ त महावीर हो।
कुन यो हेरी यो देखेको यो हेरी पहाड
यो पहाड, यो पल्लो पहाड चाहिँ महावीर हो। यो देउमारीको के अरे टावर भयो, यो के अरे नेपाल टेलिकमको टावर के, यो नेपाल टेलिकमको टावर भयो।
यो चाहिँ मादी कहाँ के अरे खालि मादी गाउँपालिका भन्न आयो होइन। यो मादी नदी हो यो चाहिँ 5मा बसिएर ठिक छ। यो चाहिँ मादी नदी भयो। हामी चाहिँ अब यही नदी हुँदै चाहिँ हामी उता पल्लो साइडतिर चाहिँ हामी पुगिन्छ, कहाँसम्म पुगिन्छ। एक ठाउँमा स्थानीयवासीहरूको कारणले गर्दा बाटो चाहिँ हामीले के अरे छल्न सक्दैनौँ, उता दमौली साइडतिर निस्किने भन्ने चाहिँ कुरा सुनेको छु। के रहेछ बुझाउँला पनि त्यो कुरा कहाँसम्म बुझ्न सकिन्छ होइन, मान्छेहरू स्थानीयहरूसँग त्यो पनि।
यसका अहिले चाहिँ हामी चाहिँ भगवती टार भन्छ यो ठाउँलाई चाहिँ, भगवती टारमा चाहिँ आइपुगेको छ होइन। र यसबारेमा अब यहाँबाट उता चाहिँ हामीलेहरूको लागि बिल्कुलै, मेरो लागि पनि बिल्कुलै नयाँ ठाउँ हुन्छ। र यो भगवती टारमा म चाहिँ जमानामा एकचोटि 8-9 कक्षामा पढ्दाखेरि चाहिँ आएको थिएँ होइन। त्यो कारणले चाहिँ यो ठाउँ चाहिँ खासै नौलो चाहिँ रहेन। यहाँबाट चाहिँ मलाई बिल्कुलै नयाँ ठाउँ, नयाँ गन्तव्य। यो ठाउँलाई के चाहिँ भन्छ नि हजुर? टुटुङ्गा। अनि यता यो उता दमन निस्किन मिल्छ मिल्दैन?
ए
यस्तो अफरोड भएर जाने हो है। यो कहाँसम्म पुग्छ नि? साला गोरुले बाटा आएर चाहिँ तनाव दियो यार, गिरगिर्दै आएको क्या फेरि आउन नि होइन, हल्का चलाउने बित्तिकै हुर्र आएको क्या। ढुङ्गा ढुङ्गा खडाल्नुपर्छ फेरि अहिले। गोरु आफै डरायो कि अब अहिले त बाबा छोडिन्छ नि। धरे गोरु हामीहरूको गोरु जस्तो रहेछ यार, जमानाको गोरु। गोरु हामीसँग डराउने, हामी गोरुसँग डराउने भएछ क्या दाइ।
होइन, यो गोरु त मान्छेसँग त अलिअलि डराउँछ, नौलो नि
ए फु फु अरे उहाँ त साधन आउनुलाई हुद्दा जस्तो भएको क्या।
होइन, आउँदैन।
अनि यो ठाउँलाई के चाहिँ भन्छ दाजु?
तल्लो सापले
तल्लो थाप्ले। यो मादी गाउँपालिका कति?
11
11 पुगिसक्यो है हामी।
11
4 11।
अब योभन्दा उता कसो पुरै।
देखिबाट लिएर यो तल्लो सापलेदेखि लिएर अनि त्यहाँबाट माथि तल्लोको 11
ए यहाँको वडा कार्यालय कहाँ छ?
माथि नै छ खिमामा।
खिमामा है। ए
ल हुन्छ दाजु, लाग्यो है। ल हस् हस्।
यो
अँ उता एम्बुलेन्स छ, 11मा एम्बुलेन्स छ नि त।
ए ए
यो स्वास्थ्य चौकी 11को रहेछ क्या। ऊ थुम्सीकोट प्राथमिक स्वास्थ्य केन्द्र अरे, तर चाहिँ नामसाम सबै मेटिएछ क्या। यता आएपछि बाटोमा चाहिँ टाक्रा टुक्रो घरहरू चाहिँ देख्न थालियो बल्ल। एका दुई ग्लोबल वित्तीय संस्था पनि रहेछ। लघु वित्तीय त त्यो हाम्रो दुर्गा प्रसाईले गाउँ घर घरै गएर गाउँ गाउँ छिरेर ध्वस्त बनायो भनेको साँच्ची रहेछ हौ क्या हो। ठिक छ, ठाउँ चाहिँ विकसित बवाल लाग्यो बवाल। सुपर मार्केट यताउति हुन्छ। अब धेरै छैन, सुतिन लाग्दै भोलि आउँदै लगभग चाहिँ यहाँ यही नै होला अन्तिम चाहिँ आशा लाग्छ। यो हामी आउनेको चाहिँ बजार एरिया भनेको चाहिँ यति नै होला। तर चाहिँ बाटो चाहिँ अझै उतासम्म चाहिँ छ होइन, त्यहाँसम्म चाहिँ जाने कोसिस गर्छु। हेरौँ त्यहाँ थोरै कच्ची छ, त्यो कच्चीभन्दा उता पनि के कतिको बाटो छ त्यो पनि म हेर्छु होइन।
भन्छ त्यहाँबाट उता तारिहाल्नु भयो भने त्यहाँबाट उता छैन फेरि।
ए
रुती कसै कसैले तार्छन्, त्यहाँबाट उता छैन फेरि।
बाटो छैन कि किन यस्तो गरेको होला हौ
अब बाटो बनाउनु लाग्यो, माथि लैदियो हानिदियो,
यहाँ?
कयौँ करोडको उ त्यो हो के अरे, कहिले ठेकेदार भाग्छ, कहिले कन्ट्याक्टै हुँदैन।
तर बाटो चाहिँ यो बवालै भइसक्यो रहेछ क्या।
बाटो त एकदम
दामी ल
त्यही पनि अब त्यो बिचको तपाईँको कुरा भैँसेबाट आउनुभएको, भैँसेबाट आउनुभएको यो तल्लो बाटो, त्यो बिचको पनि बन्नुपर्ने हो।
हजुर। अँ त्यो बिचको त त्यो झरेको झरै गर्छ क्या नि, त्यो झरेको झरै गर्ने भयो क्या त।
त्यही सिस्टम हो त नि, त्यही झरेको झरे गर्ने, यताको माथि लकोलाई गर्ने, त्यस्तै भएर त नबनेको त।
यता चाहिँ फेरि खुलायो त, यता त
त्यहाँ पनि भन्नाले खुलाए पनि त्यो बिचको त बन्न पऱ्यो नि त फेरि।
बन्न त टाइम त लाग्ने भयो नि त्यो त। अब कि त अनि बाटो त्यसको लागि त अप्सन बाटो हेर्न घुमाएर लानु पऱ्यो कि त्यो त
होइन, अप्सन पनि छ त्यहाँ।
अप्सन चाहिँ खोज्नु पऱ्यो।
अप्सन छ नि, भैँसे त्यो भैँसेबाट पुल तर्ने बित्तिकै माथि पालिका जाने बाटो छैन, त्यहाँबाट पालिका जाने बाटो माथि
अँ उहाँ माथि वाइचोक छ, वाइचोकबाट तल झर्ने हो कि?
तल गर्ने गरे हुन्छ, गर्ने भयो।
अँ त्यो त हुन्छ, बढी घुम्नु पऱ्यो नि फेरि।
त्यो त अथवा बनाउने बेला त घुम्नु त जति पऱ्यो नि।
ल दाजु है, ल ल हस्। भोपाल रहेछ त मुरी बेसी यार है, ए दामी रहेछ त ठाउँ त। के जम्का भेटहरू गाउँतिर गाउँ घर ठाउँ भनेको यही हो क्या बवाल चाहिँ हुने। हे राता मकै बवाल रहेछ त, घर बस्तीहरू त बवाल रहेछ, बवाल। यस गाइस, अहिले चाहिँ हामी चाहिँ मोरीबेसी आइपुगेको छ। अब यहाँबाट के हो, मुङ्ग्रे बेसी अरे, मुङ्ग्रे बेसी त्यो ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ अब लमजुङ चाहिँ भेट्दो रहेछ गाइस होइन। यहाँबाट हाम्रो कास्कीकै एरिया चाहिँ भेट्दो रहेछ। तर चाहिँ हामी यहाँ थोरै उता गएपछि अब अफरोड थोरै छ र त्यो ठाउँमा पुगिसकेपछि के कस्तो छ हेरौँ। खास कारण के कारण रहेछ, अब कहिले ठेकेदार भाग्ने र कहिले के भाग्ने र होइन, त्यो कुराहरू सुने मैले अस्ति। त्यो कुरा भएको कारणले जाउँ माथि कहाँसम्म जान सकिन्छ त्यो ठाउँमा चाहिँ हेरौँ ल। तर यो ठाउँमा चाहिँ यस्तो पनि छ होइन, तल्लो कि माथिल्लो? तल्लो। यस है
हामी मोगरी बेसी हुँदै अहिले अगाडि बढ्दैछौँ। यहाँबाट लगभग 1.5 किलोमिटर जति पर पर्छ होला।
ठाउँ त कायदा कायदाको ठाउँमा आइयो होइन। तर अब यहाँबाट कता, तल कि माथि? ए माथि नै होला है। अस्ति आइएन नि फेरि, हामी त कहाँ आउने हो होइन, तल त्यस्तो लाग्छ। यो बाटो कता पुग्छ नि यो? हामी त सकभर उतै छेडिने तरिकाले निस्क्या हो। यहाँ कहाँसम्म छ नि? उता बस्तीहरू केही छ? ल हुन्छ दाजु है। ल यो ठाउँ रहेछ। यो ठाउँबाट कति किलोमिटर? 1.5 किलोमिटर जति छ अरे यहाँबाट चाहिँ होइन। अब हेरौँ के कस्तो हुन्छ गाउँठाउँ। यहाँबाट चाहिँ यो साइडमा चाहिँ पिच छ गाइस होइन। अब यो साइड चाहिँ अब बाटो छैन क्या। अब यहाँबाट अफरोड भयो भने ट्र्याक मात्र भए पनि हुनपर्ने जस्तो लाग्छ मलाई। लगभग के रहेछ भने यहाँबाट चाहिँ मादी गाउँपालिका पनि समाप्त हुने भएको कारणले गर्दाखेरि चाहिँ यता हाम्रो चाहिँ लमजुङ पनि पर्ने भएको कारणले गर्दा चाहिँ काम ढिला सुस्तो चाहिँ भएको चाहिँ हुनसक्छ होइन। मैले बुझेअनुसार यो चाहिँ प्रयास हुन्छ नि त, यो त अब नहुने कुरै छैन, यो त भइराख्ने। अब यो राजनीतिको अब चपेटामा परेको नि हुनसक्छ। यस्तो रहेछ गाइस। यो बाटो चाहिँ जुन यो बाटो छ नि, यो बाटो चाहिँ रुदीतिर चाहिँ जाँदो रहेछ। रुदी भन्ने यो त अझै मादी गाउँपालिकै एरिया चाहिँ पर्दो रहेछ होइन। अब हामी चाहिँ जाने खास भने अब कर्पुटा निस्केर हामी तमुनी निस्केर जाने भन्ने हो भने अब यो झोलुङ्गे पुल छ यहाँ चाहिँ होइन। झोलुङ्गे पुलबाट चाहिँ हामी तरेर चाहिँ जान पर्ने। यहाँबाट चाहिँ केही मिटर चाहिँ या केही किलोमिटर चाहिँ उता जानु चाहिँ मिल्दो रहेछ गाइस। अनि के रहेछ भने माथिले त पुरै के बाटै पुरै टोटल्ली इन्ड हुने तरिकाले नि कटान गरिसकेपछि त्यो ठाउँमा चाहिँ अब सम्भव छैन भन्ने चाहिँ कुरा सुने। र यहाँबाट त्यो एरियासम्म चाहिँ पिच पनि छैन र बाटो पनि स्तर उन्नति चाहिँ भएको छैन। यस अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, फर्किन्छौँ। त्यही हो। यहाँलाई के कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिन्छ नबिर्सनु होला। भन्दै चाहिँ आजको यस भिडियोबाट चाहिँ या आजको गन्तव्यबाट बिदा हुन चाहन्छु। हस् त bye, take care, love you all, bye.